विकाश हाइड्रोपावर कम्पनी लिमिटेडले जनरल पब्लिकका लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। सर्वसाधारणका लागि 29,42,760 किता आइपिओ सेयर निष्कासन गर्न लागेको यस कम्पनीले यसअघि स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र अब जनरल पब्लिकका लागि यही आउँदो असारको 18 गते बुधबारदेखि असारको 22 गते आइतबारसम्म समय उपलब्ध हुनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। अब इपिएस अर्थात् earning per share, net worth per share र क्रेडिट रेटिङलाई हेरौँ। आर्थिक वर्ष 2080-81 को वास्तविक प्रतिसेयर आम्दानी इपिएसलाई हेर्दाखेरि 1.55 रुपियाँ रहेको छ। त्यसैगरी वास्तविक प्रतिसेयर नेटवर्थ 97.43 रुपियाँ रहेको छ र पछि नेप्सेमा लिस्टेड भई कारोबारमा आउँदा पहिलो दिनको ओपनिङ प्राइस पनि यसैको 3 गुणा अर्थात् 97.43 रुपियाँदेखि 292.29 रुपियाँसम्म रहेर कारोबारमा आउनेछ। एप्लाई गर्नका लागि सिम्पली नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपाल लिमिटेडले कम्पनीलाई ICRA NP issuer rating BBB- प्रदान गरेको छ र यस रेटिङले कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको संकेत गर्दछ।